Guys, welcome back to my YouTube channel. Welcome गर्दा पनि एकदमै गर्मी महसुस भइरहेको छ हैन। आज मिति 2025 जुनको 13 तारिक हो। भिडियो बनाउनुको मुख्य उद्देश्य के हो भन्दा तपाईहरुलाई चाहिँ जानकारी होस् कतारमा कतिको गर्मी छ भनेर हैन। बाहिर अहिले यो दिनको ठ्याक्क 11 बजिराख्दाखेरि चाहिँ मान्छेहरू कोही पनि बाहिर हिँड्दैनन् है, एउटा मान्छे बाहिर हिँड्दैन, खालि म जस्तो देखाउन खोज्ने मान्छे मात्रै हिँड्ने होइन। अहिले म ठ्याक्कै यो कतारको मदिनात खलिफा नजिकै छु। यो गाडी मैले देखेको यहाँ 3 वर्ष भइसक्यो, यहीँ कहीँ खोइ खतरा स्पोर्ट्स कार छ, तर यहीँ कहीँ अबन्डन भएर बसिरहेको छ पार्किङमा लास्ट स्लटमा होइन। कतारमा आज जुनको 13 तारिकमा चाहिँ अहिले 11 बज्दाखेरि 43 डिग्री छ। यस्तो घाममा पनि यसरी खुलेआम हिँड्न सक्नु भनेको मेरो खुबी, इम्युनिटी पावर मेरो चाहिँ अझै पनि स्ट्रङ नै रहेछ भन्ने बुझिन्छ होइन। तपाईँहरू कतारको कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँलाई कतिको गर्मीको महसुस फिल भइरहेको छ चाहिँ कमेन्टमा चाहिँ टुच्च दिइहाल्नुहोस् त एकचोटि। अथवा साउदी, दुबई, बहराइन, ओमन अब हुन्छ नि खाडीका देशहरूमा चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँले यो भिडियो कमेन्ट गर्न नबिर्सनु होला र मलाई पनि सपोर्ट गर्नु होला। अस्ति ईदको प्रोग्राममा चाहिँ पल्सा आएर थोरै इम्प्रेसनहरू बढिरहेको छ र मैले चाहिँ भिडियोलाई कन्टिन्युएसन गर्दैछु होइन। यस्तो छ है यहाँ चाहिँ यति गर्मी छ, मान्छेहरू कोही हिँड्दैन। यसो फाटोफुट्टो कसैलाई सामान चाहियो भने बाहिर निस्किनु अथवा गाडीमा कोही मान्छेहरू सामान लिनका लागि आफ्नै गाडीमा मात्रै हिँडिराखेका हुन्छन्, नत्र बाहिर एउटा मान्छे देख्न सक्नुहुन्न तपाईँले। क्यामेराले पनि वार्निङ दिन्छ एकछिनमा, किनकि क्यामेरा तात्यो भने आफै बन्द हुन्छ होइन। म त्यही भएर फास्ट फास्ट भिडियोलाई चाहिँ छिटो सकाउने कोसिस गर्दैछु। यहाँ चाहिँ धेरै जस्तो सेयर्ड नै हुन्छ पार्किङमा चाहिँ, नत्र बाहिर यसरी नै गाडीहरू पार्क गरेका हुन्छन्। यो तालाबात भनेको चाहिँ यहाँको एकदम फेमस डेलिभरी एप्लिकेसन हो र अहिले चाहिँ यो बाइकहरू पुरै बन्द छ बिहान 10 बजेबाट दिउँसो 3 बजीसम्म गर्मीको कारणले। खालि यो कारहरूमा मात्रै डेलिभरी हुन्छ, बाइकहरूलाई चाहिँ टोटल्ली ब्यान गरेको छ सेप्टेम्बरसम्म भनेपछि त्यति बेलासम्म गर्मी हुन्छ है भन्न खोजेको क्या, त्यसको मतलब होइन। र तपाईँहरूले मेरो च्यानलबाट अन्य भिडियोहरू पनि हेरिराख्नु भएको होला, मेरो पुराना भिडियोहरू पनि गएर एकपटक हेर्नु होला। र आउँदा दिनहरूमा मेरो च्यानलबाट कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ अनि मैले चाहिँ बनाएका भिडियोहरूमा चाहिँ के के सुधार्नुपर्ने कुराहरू छन् त्यो चाहिँ तपाईँहरूले भिडियो हेरेर थोरै मलाई हौसला भनौँ अथवा थोरै अलिकति मेरो ऊर्जा अझै बढाइदिनु होला। पसिनाले पुरै भिजिसकिएको छ। यस्तो रुखहरू पनि हुन्छ नि गाइज कतारमा पनि, यस्तो रुखको छारीमा पनि बसेर यस्तो शीतल ताप्न पाइन्छ। म जस्तै सानो गाडी एउटा यहाँ पार्किङमा रहेछ, एकछिन भए पनि हावामा आनन्द शीतलमा बसौँ भनेको होइन। तर अब भिडियोलाई कन्टिन्युएसन गर्दै जाँदाखेरि चाहिँ यस्तो ठाउँहरू त धेरै पाइन्छन्, तर दामी छ नि त यो कतारमा यस्तो रुख। आउँदा दिनहरूमा चाहिँ मसँग कोल्याबमा भिडियो बनाउन चाहनेहरूले पनि मलाई डाइरेक्ट मेसेज गर्नु होला। मेरो टिकटक आइडी पनि यही रहेको छ, राजीव कार्की भनेर, तर राजश्री कार्की 50 चेक गर्नुभयो भने चाहिँ मेरो टिकटक आइडी पनि भेट्न सक्नुहुन्छ र फेसबुकमा पनि मेरो राजीव कार्की छ, त्यहाँबाट चाहिँ तपाईँले डाइरेक्ट मेसेज गरेर अनि कुरा गर्न सक्नुहुन्छ। पसिनाले पुरै भिजिसकेको छ, यस्तो पसिना आउनु सुरु भएछ निधारमा त सबै पसिना पसिना। ओ my God, कस्तो अब होइन जुन अहिले भर्खर स्टार्ट भयो, 13 भयो, आधा आधा भयो, जुलाई अगस्तसम्म त पुरै कालो भएर पनि त्यो अगार खरानी भन्छ है गाइज। यहाँ त हिँड्ने मान्छे होला नत्र गाडी हुनेहरूलाई सोच्यो के हो किन खाल्टो बनाएको गाइज यहाँ चारवटा। ओ my God, कतारमा त गाह्रो छ गाइज, छत पसिनाको धारा। नेपालमा काम गर्दा पनि पसिना आउँदैन, ए नेपालको जस्तै सिँढी उक्लिएर जाने घर रहेछ यहाँ पनि गाइज। ल एकदम काम गर्दा पनि पसिना आउँदैन, यहाँ चाहिँ हिँड्दा पनि पुरै पसिनै पसिना भइएछ, हो कि होइन हजुर भन्नुहोस् त? हो सही हो, दाजु पनि नेपाली हुनुहुँदो रहेछ। ठिक्कै यहाँ गर्मी सुरु भयो भनेर कराउँदै हुन्छ पछाडिबाट होइन। आजलाई अब यत्तिकैमा इन गर्नु यसरी पनि हुन्छ नै गाइज। ल यो अब गर्मी छल्नको लागि। ओ मेरो फेभरेट गाडी पनि आयो ठिक्कै बेलामा। यो चाहिँ दामी हो, फ्री पनि हो, अनि त्यसपछि फास्ट पनि हो र भनेकै ठाउँमा लगेर छोडिदिन्छ पनि। यो भनेको लेमोजिन हो कतारको है, ठिक्क लिमो भनेर लेखेको हुन्छ। यस्तो पार्किङ स्टेसनहरू हुन्छ, ठिक्क ठिक्क पार्किङमा गाडीहरू रोक्छ, अनि त्यसपछि मान्छे उठाउँछ। खालि तपाईँले मेट्रो कार्ड ट्याप गर्नुभयो भने मेट्रो स्टेसनसम्म फ्रीमा यो गाडीले छोडिदिन्छ। मेरो फेभरेट गाडी हो, भन्नको मतलब कम्फोर्टेबल, चिप, अनि त्यसपछि हसल फ्री भनौँ न अब। अनि एभाइलेबिलिटी बिहान 5 बजेबाटै बेलुका 12 बजीसम्म। कतारमा चाहिँ यस्तो घरहरू अपार्टमेन्टको साइड साइडमा चाहिँ यस्तो बलदिया भनौँ न म्युनिसिपालिटी यहाँको नगरपालिकाहरूले चाहिँ फोहोर उठाउने यो के अरे बिनहरू राखिदिएको हुन्छ। ठ्याक्क भरिएपछि अर्को चेन्ज गर्न पनि आउँछ। बिहानमा चाहिँ सधैँ आउँछ होला सायद, कम्प्लेन गर्ने बित्तिकै आएर उठाएर लान्छ होला यदि भरिएको खण्डमा। यो चाहिँ करामाको सब स्टेसन हो, इलेक्ट्रिकल यो जति पनि भित्रको मिटरहरू सबै यहीँबाट हुन्छ र हर ठाउँ ठाउँमा चाहिँ यो कारामा स्टेसनहरू चाहिँ राखेको हुन्छ है। विद्युत प्राधिकरण भन्छ नि, त्यस्तै चाहिँ यहाँको चाहिँ कारामा त्यसले हेर्छ। अनि यहाँ चाहिँ काम गर्दाखेरि पुरै यस्तो बार गर्नुपर्छ, यो बाहिरबाट चाहिँ हाइड गरेर गर्नुपर्ने हुन्छ। कसैले पनि काम गर्यो भने त्यत्तिकै त्यो अरूलाई सो गरेर त्यसरी काम गर्नु चाहिँ पाउँदैन, बाहिरबाट चाहिँ कभर चाहिँ गर्नै पर्छ। ओ my God, पसिनाले त पुरै भिजिएको आइछ नि त, यस्तो गर्मी पनि हुन्छ कतारमा। हो my God. यो बाइकहरू अब सुत्ने हो 3 बजीसम्म यिनीहरू। तालाबाद सुनाउनु यो चाहिँ भनेको एकदम फेमस डेलिभरी एप्लिकेसन हो कतारको, ग्रोसरी र अन्य सामानहरूको लागि। यस्तै छाता ओढेर हिँडेको देख्न पाइन्छ कतै कतै, तर एकदम रेयरली छाता चाहिँ खासै ओढ्दैनन् मान्छेहरूले कतारमा। यहाँ पनि देख्न सक्नुहुन्छ यो बिन गार्बेजको होइन, यस्तो छ है गाइस। म पसिनाले पुरै भिजेँ, पुरै भिजेँ, पुरै भिजेँ। अब मेरो हिँड्ने तागत पनि छैन, स्टामिना मेरो सकियो भन्दा पनि हुन्छ। ओ हेर्नु त गाइस, पसिनाले पुरै यस्तो पनि हुन्छ। My gosh. र अर्को भन्दाखेरि यो चाहिँ तपाईँहरूको यदि कतार क्यान्सर सोसाइटीले राखेको यो बक्स छ, तपाईँको यदि पुरानो कपडा छ भने यसमा चाहिँ डोनेट गर्न सक्नुहुन्छ र कार्टुन चाहिँ त्यतापट्टि छ है। यस्तो यहाँ चाहिँ फेसिलिटी धेरै छ कतारमा। यति भन्दै आजलाई चाहिँ भिडियो बन्द गर्ने अनुमति है गाइज।